गएको साउन 25 गते नेपाल र बंगलादेशबीच ऊर्जा सहयोग आदान प्रदान सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा बंगलादेशले नेपालबाट विद्युत खरिद गर्ने, नेपाली जलविद्युतमा बंगलादेशको लगानी सहजीकरण गर्ने, दुई देशबीच ऊर्जा क्षेत्रमा सहकार्यका लागि सचिव र सहसचिव स्तरीय संयन्त्र बनाउने, प्रसारण लाइन, जलविद्युत आयोजनाहरूको विकास गर्ने विषय उल्लेख छन्। यसअघि नेपालले भारत र चीनसँग यस्तै सम्झौता गरिसकेको छ।
नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानमा 5 वर्षभित्रमा 17वटा जहाज पुर्याउने कार्ययोजना तयार पारेको छ। निगम कार्यकारी समितिको बैठकले 5 वर्षभित्र 10 न्यारो बढी र 7 वाइड बढी जहाज पुर्याउने निर्णय गरेको हो। अहिले निगमसँग 1 बोइङ, 2 न्यारो बढी र 2 वाइड बढी जहाज छन्। आन्तरिक पर्यटनतर्फ भने 5 वर्षभित्र जहाज संख्या 20 पुर्याउने निगमको योजना छ।
नेपालको अलैँची निर्यातको लागि वैकल्पिक बजार खोजिने भएको छ। यसअघि अलैँची भारत मात्र निर्यात हुँदै आएको थियो। भारतमा निर्यात भएको अलैँची उनीहरूकै ट्रेडमार्कमा खाडी लगायतका मुलुकमा निर्यात हुन्छ, तर अब भने चीन लगायतका मुलुकमा यसको बजार विस्तार गर्न खोजिँदैछ। यसको लागि एक चिनिया टोली यसै साता नेपाल आउने भएको छ। नेपालको 43 जिल्लामा अलैँची उत्पादन हुन्छ। बजारको विकल्प नहुँदा नेपाली किसानले राम्रो मूल्य पाउन सकेका छैनन्। त्यसैले वैकल्पिक बजार खोज्न लागि हो।
यसै आर्थिक वर्षभित्र देशभर नयाँ 100 पर्यटकीय गन्तव्य थपिँदैछन्। नेपाल पर्यटन बोर्डले सम्भाव्य गन्तव्य स्थलका लागि मापदण्ड बनाएर प्रस्ताव आह्वान गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको कार्ययोजना अनुसार 100 गन्तव्य छनौट, लगानी सङ्कलन र कार्यान्वयनको जिम्मेवारी बाँडफाँडको काम थालिएको छ। प्रत्येक प्रदेशमा कम्तीमा 10 पर्यटकीय गन्तव्य पहिचान गरिनेछ। त्यसपछि छनौट भएका गन्तव्यमा विकास तथा पूर्वाधार निर्माण र प्रवर्धनका काम गरिने नेपाल पर्यटन बोर्डले जनाएको छ।